हर्क साम्पाङ आयो सब भाग भाग भाग। भ्रष्टाचारी जति सब भाग भाग भाग।
के भइरहेछ?
हर्क साम्पाङ आयो सब भाग भाग भाग। हाते मालो गरौँ आज सचाएर आफैलाई। देश आफै बनिँदैन भन्ने। अनि यो देशको ढुङ्गा माटो, यही देशको कर्म, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। होइन, श्रम संस्कृति माटोमा भोट दिनुपर्छ। कहाँको नेपाल आइडलमा तपाईँ पनि। अब हस्, धन्यवाद तपाईँको त्यो प्रक्रियालाई। ल आउनु न, हाम्रो यो यस्तो मात्र गर्ने क्या, आउनु हाम्रो, आउनु नानीहरू, आउनु आउनु नानीहरू। म यो मात्र गर्ने के, श्रेया नलगाउनु त। छिचिम पनि आउनु न, अनि छिचिम यो नानीहरू आउनु। यो है, भिडियो बनाउनु कि एउटा गीत छ क्या, हर्क साम्पाङ आयो सब भाग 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 भनेको छ नि। म मुखले भन्छु, तपाईँहरूले भाग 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 मात्र भाग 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 के अरे भन्नु त, सुन नहाँसी ल, भाग भाग भाग। ल श्रेया, ल 1 2 3। हर्क साम्पाङ आयो सब भाग भाग भाग। फेरि हर्क साम्पाङ आयो सब भाग भाग भाग।
कसले बनाएको भन्छन् यो पार्क?
खै भन्नु पनि पाउँदैन, हाङपाङ साङपाङ कि के पो भन्यो हौ।
हाङपाङ साम्पाङ भन्यो, हर्क साम्पाङ भन्छ।
ए हर्क साम्पाङ, हर्क साम्पाङ,
हजुर हजुर
हर्क साम्पाङ नाम चाहिँ हर्क
हजुर। अनि हर्क अनि साम्पाङ।
साम्पाङ।
हर्क साम्पाङ मेयरको चाहिँ नि तिमीहरूले विरोध नगर है, तिमीहरूको केही पनि लगिदिएको छैन, केही पनि खाइदिएको छैन।
सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश। Bye bye.
ल हवस्।
15 बुङको मात्रै बुझाउँछु कि म। यो 15 बुङको हो होइन, यहाँ चाहिँ टिकटको यो 15 बुङ छ होइन। 15 बुङको 15 इन्टु 30 52,500। यो चाहिँ आजको शनिबार।
आज यो महिनाको चाहिँ कस्तो छ दाजु? यो पुसको भन्नु पऱ्यो होइन?
पुसको चाहिँ यो त माघ भइहाल्यो। पुसको चाहिँ 5,18,000 यो गेटबाट, यो एसटिएस रक गार्डनको गेटबाट उठेको छ।
जस्तो यहाँ कतिजना छन् होला दाजु लगभग?
जस्तै हामी गेटमा हामी 6जना छौँ होइन।
हजुर,
यहाँ हामी 2जना सचेतबाट आएको 2जना दाजुभाइ, म र प्रदीप राई। उतापट्टि बहिनी हुनुहुन्छ, इष्ट बहिनी र सनिता बहिनी, अनि माथि रिमा बहिनी र कश्मिरा बहिनी हुनुहुन्छ। हामी त्यस्तो नातावाद लगभग 6जना गेटमा चाहिँ।
जम्मा 6जना गेटमा। अनि अन्त यो जस्तो यो बोट बिरुवा गोडमेल
त्यो बोट बिरुवाको लागि चाहिँ अब त्यस्तै समग्र 10-12 जना हुनुहुन्छ होला हौ। हजुर,
होइन, अब यहाँको कर्मचारीहरूलाई चाहिँ निकाल्छन् कि भन्ने अलिक त्यस्तो।
खै अब के हुन्छ है, अब हामीले त गरेकै हो है।
हजुर,
लासालिङ्ग नगरोस्, त्यो त तपाईँहरूले देख्नै भयो सायद।
देखि आउनुभयो बोजू?
टाढैदेखि हो, पर टाढीदेखि आएको।
हजुर, मोरङको टाढी। आज यही घुमफिर गर्न कतिजना परिवार आउनु भएको छ बोजू?
ए 22-23 जना छौँ हौ।
22-23 जना
मसिनोहरूसँग।
मसिनहरूसँग। अनि यहाँ कस्तो लाग्यो त बोजू, यो हेर्नुभयो?
राम्रो लाग्यो नानी। अब खै यसै पाल मात्रै सुनेको म त।
हजुर,
कति वर्ष भयो यो बनाउन थालेको?
एक वर्ष जस्तो भयो।
एक वर्ष?
हजुर,
ए
एक वर्ष जस्तो भयो
सबै बनाएको रहेछ नक्सा, आरा काट्ने ओर्ने सबै।
सबै। अनि पहिले यो हिँड्नु भएको थियो त बोजू यो बाटो?
हिँडेको थियौँ न।
पहिले हिँड्नु भएको थिएन।
हिँडेको थियौँ न, यसै पाल हो।
हजुर, कसले बनाएको भन्छन् यो पार्क?
खै।
भन्नु पनि पाउँदैन। हाङपाङ साङपाङ कि के पो भन्यो हौ।
हाङपाङ साम्पाङ भन्यो, हर्क साम्पाङ भन्छ।
ए हर्क साम्पाङ।
हजुर,
ए कहाँ उसको घर चाहिँ?
यहाँ धरान 18।
ए धरान त धरानमै।
हजुर,
ए
हर्क साम्पाङले बनाएको भन्छन् उतातिर बोजू।
हेर्नु जाउँ भने सबै अरू त आएको रहेछ।
हजुर
अब हामी चाहिँ भर्खर आज मात्रै आएको, कता गयो गयो आउँदैन।
हजुर, घुम्दै होला नि कतै।
हर्क साम्पाङ,
हजुर
हर्क साम्पाङ नाम चाहिँ हर्क
हजुर, अनि हर्क अनि साम्पाङ।
साम्पाङ।
सुन्नु भएको छ नि उता गाउँतिर?
सुनेको।
कसरी सुन्नुभएको उहाँ चाहिँ कस्तो भनेर?
अन्त यसरी बनाएको छ अरे रमित हेर्ने ठाउँ घुम्ने ठाउँ हेर्नु जाउँ भन्छ नि अरू।
हजुर, भनेर ल्याउँछ।
अरू त आएको रहेछ नि। म चाहिँ मसँग आउनेहरू पनि आएको रहेछ अस्ति पनि। अनि तर यो खोला बगरमा साह्रै दुःखले बनाएछ हौ।
दुःखले त।
सबै राम्रो बनाएको रहेछ।
बालबालिकादेखि युवा।
गोर्खा चौतारी भनेको यही हो कि क्या? गाली गर्ने अरूलाई हाते मालो गरौँ आज सचाएर आफैलाई, हाते मालो गरौँ आज सचाएर आफैलाई, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। अनि हाम्रो धरती हाम्रो आकाश अनि आफ्नै प्रदेश, देश आफै बनिँदैन, देश आफै बनिँदैन भन्ने। अनि यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। होइन, श्रम संस्कृति माटोमा भोट दिनुपर्छ। कहाँको नेपाल आइडलमा तपाईँ पनि। अब हस्, धन्यवाद तपाईँको त्यो प्रक्रियालाई। ल आउनु न, हाम्रो यो यस्तो मात्र गर्ने क्या, आउनु हाम्रो, आउनु नानीहरू, आउनु आउनु नानीहरू। म यो मात्र गर्ने के, नलगाउनु त। छिचिम पनि आउनु न, अनि छिचिम यो नानीहरू आउनु। यो है भिडियो बनाउनु कि एउटा गीत छ क्या, हर्क साम्पाङ आयो सब भाग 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 भनेको छ नि। म मुखले भन्छु, तपाईँहरूले भाग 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 मात्र, भाग भाग के अरे भन्नु त, नासी ल, भाग भाग भाग।
ल श्रेया, ल 1 2 3। हर्क साम्पाङ आयो सब भाग भाग भाग। फेरि हर्क साम्पाङ आयो सब भाग भाग भाग। हर्क साम्पाङ आयो सब भाग भाग भाग। अलि ठुलो स्वरले पुगेन, पुगेन। ल ल कान्छो पुगेन। ल 1 2 3 गो। हर्क साम्पाङ आयो सब भाग भाग भाग। हर्क साम्पाङ आयो सब भाग भाग भाग। हर्क साम्पाङ आयो सब भाग भाग भाग। भ्रष्टाचारी ज्योति सब भाग भाग भाग। अलि ठुलो स्वरले। भ्रष्टाचारी ज्योति सब भाग भाग भाग। हर्क साम्पाङ आयो सब भाग भाग भाग। हस् त, धन्यवाद।
भाग भाग भाग।
हाम्रो समर्थन छ हाम्रो सरलाई माटो मुटुबाट।
लु टाढैदेखि।
हामी कहाँबाट भन्ने अब?
हजुर,
हामी खोटाङबाट, खोटाङ ऐसेलु खर्क।
खोटाङबाट।
ए मेरो वरिपट्टि राइस रामापेसी राइस
ए हो, ए हजुर हजुर
भनेपछि गीत चाहिँ कण्ठै रहेछ तपाईँहरूलाई।
हो। हामी दुबईमा पनि छौँ कि, हामी दुबईमा पनि गाउँछौँ।
हजुर।
हामी चाहिँ छुट्टी भएको,
ओ
धन्यवाद धन्यवाद।
हामी उहाँको एकदम मुटुदेखि हो।
हजुर।
किनभने जसले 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 के गर्यो के अरे होइन, जसले पहिला फ्याक्ट्री खोलेर पार्टी खोल्यो त्यो व्यक्तिलाई हामीले होइन दिएन भने अनि सफल दिएन, बुझेन भने कहिले बुझ्ने त अहिले?
त्यति नगरी त चाहिँ हुँदै भएन। जसले काम गर्यो
बुझ्नु पर्यो।
हो नि, हो नि। हाम्रो युवाहरूको एकदम उहाँलाई समर्थन छ। हामी युवाहरूले चाहिँ
जितेर आएकोदेखिको तपाईँको कोका र अकुवा खोला
काम गरेर
हो नि,
ए मान्छेको बिजोग भयो।
जितेको 3 दिनदेखि कोका लगेको हामी पनि सँगसँगै
हो नि, थाहा छ, हामी हेरेको छौँ, हाम्रो एकदम हेरेको छौँ।
तर एउटै मेरो चाहिँ के छ भने, यता क्यामेरा,
हजुर।
अँ
एउटै मेरो के छ भने यो रवि चुँडाल भन्ने को हो?
हजुर।
यो धन्नै बङ्गुर
हाम्रो हर्क साम्पाङ सरले भन्नुभयो झ्यास, झ्यास
झ्यास हो, त्यो झ्यास हो, कुन झ्यास हो
जस्तो छ,
त्यो झ्यास,
भने
उसलाई चाहिँ मेरो
त्यस्तोको नि के कुरा गर्नु, त्यो झ्यास हो नि, झ्यास।
त्यसले साह्रै विरोध गर्छ न हर्क साम्पाङ
होइन, त्यसले केही गर्दैन, त्यो विरोध गरेर के हुन्छ र?
होइन त्यो मान्छे पहिले
हो मेयरजीले न त्यसको के
केही हुँदैन।
यहीँ थियो, यहीँ थियो पहिले,
खाइदिएको छ न त्यसको
होइन, ढोगेको त
यहीँ थियो, यहीँ हो, यहीँ थियो, पहिले
यसलाई 10 पल्ट खुट्टा ढोकेर
त्यसले त अनि
यहीँ थियो त्यो मान्छे।
गएको छ।
अहिले कुन परिचालन भयो त्यो मान्छे,
हाम्रो हर्क साम्पाङ सरलाई भेट्दा मैले भगवान्लाई भेटेँ भन्दै ढोगे होइन त यही ठाउँमा।
हजुर,
त्यो फटा हो,
यहीँ ढोकेको
अहिले कालो बुङ्गुर धराने जस्तो भएर चाहिँ विरोध गरिहिँड्छ हेर्नु।
होइन, त्यो फटा हो, त्यसको कुरो सुन्नु हुँदैन।
त्यो भएर अहिले त परिचालन भएको त्यहाँ कसैको परिचालन भयो क्या,
गोटी गोटी
गोटी हो,
गोटी चलाएको
गोटी।
गोटी त्यसलाई चाहिँ निकै मुद्दा केस पनि लागेको थियो।
परिचालन भएको
यो चाहिँ नि ओलीले यसलाई चाहिँ नि त्यो मुद्दाको फैसला गरिदियो कि अब लु छोडिदियो भन्यो हो।
अरू अरू पनि आइरहेछ। हजुर। ए हजुर,
अनि फेरि जा जा अर्कोलाई चाहिँ नि यहाँ ओ के अरे गाली गर, त्यसको विरोध गर भनेको होइन।
बेकामा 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 कुलमान त जोकर मात्रै बनायो, कुलमानलाई जोकर मात्रै बनायो
पहिले त्यो रेपकेसमा त्यो परेको थियो,
तर छैन अब पहिलाको
छ त झ्यास झ्यास
जस्तो छैन अहिले।
होइन, कुलमानलाई जोकर मात्रै बनायो
त्यो झ्यास रेपकेसमा परेको थियो,
हो त।
तिनीहरूले।
त्यो ओलीले पठाएको थियो।
अनि गाँठे बन्धन थियो नि त, गठबन्धन होइन नि त, त्यो गाँठे बन्धन थियो र त्यस्तो भयो त, होइन र?
होइन, त्यसलाई त मैले त साह्रो माया लागेको थियो क्या त्यो रवि चुँडाललाई त कि होइन।
होइन,
पछाडि पो चाहिँ नि सीमा लाने त मेयर साहबको त अर्को पनि छ त्यो पनि बिहार।
अर्को त्यो मात्र होइन नि त, त्यो मात्र होइन नि त दाइ, अर्को भिआर भन्ने त्यो होइन, भिआर दुलाल यस्तो भन्थ्यो, अहिले त त्यो फटाले त
लो साथी हो, हर्क साम्पाङ मेयरको चाहिँ नि तिमीहरूले विरोध नगर है, तिमीहरूको केही पनि लगिदिएको छैन, केही पनि खाइदिएको छैन, देश बनाइसक्यो।
हो नि त। अनि
यहाँ हेर्न आइज, यहाँ आइज चाहिँ नि सरङसेर पार्कमा कस्तो रहेछ के रहेछ।
पायो रङ फेरि। लु है, धन्यवाद दाइहरू, ल दाइहरूलाई धन्यवाद, धन्यवाद।
धन्यवाद। यसमा हाम्रो मिडिया साहेबले पनि भनिदिनु होला।
पक्का यो कुरा
छोराहरू लु जाउँ।
लास्टमा जय माटो जय देश।
जय माटो जय देश। सबैले भन जय माटो जय देश। ल भन्नु है त, सबैले भन जय माटो जय देश। सबैले भन जय माटो जय देश। सबैले भन जय माटो जय देश।
माटोले मात्रै बन्छ देश।
देश। Bye bye.
ल हवस्।
त्यही भन्नु आएको त्यही।
बनेको हो होइन।
हजुर,
अहिलेको समयमा चाहिँ उहाँको कामले चाहिँ कसरी हेरिराख्नु भएको छ?
एकदम राम्रो छ उहाँको होइन, यो हेर्दाखेरि खुसी लाग्छ।
खुसी लाग्छ होइन।
हजुर,
यसरी नै भनिरहँदा अरू मेयरहरू पनि हुनुहुन्थ्यो, यो त एउटा मेयरले बनाउनु भएको हो होइन। अरू जस्तो मेयरले पनि त बनाउन सक्नुहुन्थ्यो होला नि यस्तो खालको पार्क होइन र? तर अरू मेयर र यो मेयरमा कतिको भिन्नता पाउनु भएको छ?
हजुर, भिन्नता छ अरू मेयर र यहाँ मेयरमा। हजुर, उहाँले अब हामी सबैजनाको लागि एउटा रमाइलो एउटा ठाउँ बनाइदिनु भयो घुमघाम गर्नका लागि होइन, सबै चाहिँ खुसियाली रमाएर घुमिराखेका छन् होइन।
भनेपछि अरू मेयर
हजुर, उहाँको बारेमा त मलाई धेरै थाहा त छैन होइन, आफू फर्स्टचोटि आएको हो होइन।
र यो जस मेयर हर्क साम्पाङमा धेरै नै भिन्नता पाउन सकिन्छ हामी होइन।
हजुर,
धन्यवाद महत्त्वपूर्ण समयको लागि र हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो सीता तामाङ।
तामाङ।
हजुर, हस् हस्।
हस् त, धन्यवाद सर। ए म्याम, दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ र जहाँ
कहाँदेखि आउनुभएको थियो? इटरीबाट। ल ल, आजको भिडको अवस्था यस्तो छ, भिडभाड छ आजको भिडभाडको अवस्था यस्तो छ।
धेरै धेरै फोटो खिचेर कस्तो गरेनन्, अहिले सबै मोबाइलै नोकिया।
कुन चाहिँ स्कुलको हो नानीहरू?
संस्था हो।
के संस्था?
मनोकामना।
मनोकामना के?
मनोकामना संस्था।
मनोकामना संस्था अरे, मनोकामना संस्था भन्छ नानीहरू।
हजुर, ए हो, मनोकामना संस्थाबाटै आएको हामी बालबालिका लिएर।
कहाँ हो यो चाहिँ ठेगाना चाहिँ तपाईँहरूको?
पथरी संसारे एक मरङ।
कति टोली हुनुहुन्छ हजुर?
हजुर,
कतिजना टोलीहरू आउनु?
100जना। 100जना।
100जना। बाल भिजिट।
बाल भिजिट हो।
त्यही भएर बालबालिकाहरू यसरी आउनुभएको छ।
हो।
यताबाट हिँड्नु न, बाटोबाट किन हिँड्नु?
मम्मी।
अब तपाईँको लागि कन्टेन्ट, म त उता इटरी जानुपर्ने भयो कि।
ए ल, आजको सवारी साधनको अवस्था यस्तो छ। यो तलैसम्म सवारी साधन, गाडीका गाडी मान्छेहरू आइरहेको अवस्था छ। ल, आजको श्रमदान यसरी भइरहेछ। मेयर हर्क साम्पाङको आज उपस्थिति छैन, तैपनि श्रमदाताहरू यसरी खटेर यो चाहिँ ग्याबिङ वाल लगाउने काम भइरहेछ। यो ज्येष्ठ नागरिक पार्क जोगाउनलाई यो पनि निकै जोखिमकै क्षेत्र हो। ल, आज शनिबार भएको हिसाबले शनिबारको उपस्थिति यस्तो छ। आज शनिबार विशेष चहलपहल हुने दिन हो, त्यो भएर पनि बढी जसो उपस्थिति हुने गर्दछ। ल, यस्तो भिड छ आज।
बस्नुहोस् तपाईँ यहाँ ठिक्क आइपुग्नु भएको छ।
ग्रिन टी सोधेर जानु न, ग्रिन टी।
बहिनीको छोरी।
ल फर्किँदै गरेको अवस्था श्रमदाताहरू। अब यो लास्ट काम सकेर होइन, अघि खिचेँ र सबैजना फर्किँदै गरेको अवस्था छ।
तिम्रो त्यो जोबाले चञ्चली युवाले खुत्रुकै पार्यो मेरो यो मनलाई, गयो मुटु नै जलाई। तिमी नगर दायाँ बायाँ गरिहाल माया मलाई गोली हानी। फसाई माया जालमा मलाई ख्याल ख्यालमा नहेरौँ भन्दा नि हेर, फसाई माया जालमा मलाई ख्याल ख्यालमा नहेरौँ भन्दा नि हेरौँ बनाए।
यति भएछ होइन दाजु, यो सकियो। अब अर्को शनिबारको लागि यहीँ हुन्छ।
होइन, अर्को शनिबार यहाँ हुँदैन। अब हामीले अर्को शनिबार चाहिँ अर्कै ठाउँ गर्छौँ। अब यो चाहिँ करिब करिब अलिक समय लाग्छ, किनकि मैले आज यो यहाँको निर्माण समितिसँग कुरा गरेको, उहाँहरूसँग अलिक समय लाग्छ। त्यस कारणले गर्दा अब चाहिँ हामी अन्त ठाउँमा, धरानका विभिन्न ठाउँमा अन्त धेरै ठाउँ छ, त्यतातिर गर्छौँ हामीले।
आज लगभग कति काम भएको छ दाजु आज?
आज हामीले थुप्रै गऱ्यौँ, जाली त थुप्रो भन्यो। आज राम्रो काम भएको छ, सम्पूर्ण श्रमदाताहरूले राम्रो सहयोग गर्नुभएको छ।
हजुर हजुर
आजसम्म हामीले जम्मा यो 34वटा जाली यहाँ लगाइसकेका छौँ आज।
हजुर ए हजुर
अनि ठुलो दुईको 34वटा लगाएको छौँ र 3को हामीले 51 लगाएका छौँ। भनेपछि थुप्रै लगाएका छौँ। तर टोटल्ली अहिलेसम्म यो क्षेत्रमा हाम्रो जाली 34 र 51 लागिसक्यो। आज थुप्रै जालीहरू लगायौँ, थुप्रै ढुङ्गाहरू कलेक्सन गरेर थुप्रै राम्रो राम्रो भयो काम, रिजल्ट राम्रो छ, खुसी लाग्छ। धेरै राम्रो काम आज भएको छ, खुसी लाग्छ।
आज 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 चाहिँ
किनकि अब मान्छे अलिक उपस्थिति कम थियो, त्यति कम्ती उपस्थितिमा यत्रो काम हुनु भनेको ठुलो कुरा हो। र सम्पूर्ण आज हामीलाई साथ दिने श्रमदाताहरूलाई धन्यवाद छ हृदयबाटै, किनकि उहाँहरूको सदा यसरी नै साथ सपोर्ट गरिदिने आशा पनि राखेका छौँ हामीले। र कसैको लागि होइन, आफ्नो धरानको लागि हो। त्यस कारणले सम्पूर्ण नगरवासी सबैजना आउनुपर्छ। हिजोसम्म को आउनु भएन, को आएन भन्ने कुरो आफ्नो ठाउँको कुरा रह्यो, तर अब समग्र धरान हामी सबै मिलेर हामी सबै एउटा सूत्रमा बाँधेर अघि बढ्नुपर्छ धरानको विकासको लागि र यो देशको सुशासनका लागि। हामी सधैँ हरेक नेपाली एक सूत्रमा बाँधिएर मात्रै सम्भव छ यो देशको विकास र यो जनताको हरेक कुराहरू सुनिश्चित छ र मलाई यस्तो लाग्छ। यस कारणले गर्दा हामी पहिला विभिन्न कुराहरूमा हामी बाँड्यौँ, छाड्यौँ, झगडा गऱ्यौँ, त्यो कुराहरू अब छोडिदिनुपर्छ। अब हामीले एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ देशको लागि भन्ने म यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो अनुरोध पनि छ। र हामी अब सकिनुपर्छ, हामी एक सूत्रमा बाँधिनुपर्छ भन्छु म चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट।
हवस् हवस्। र आजको काम भनेको चाहिँ यता तलतर्फ भएको छ।
यतातर्फ लाउँदै पनि हुनुहुन्छ अझै, र यतातर्फ भएको छ काम। आज निकै राम्रो काम भएको छ भनिएको छ। यसरी ग्याबिङ वाल लगाउने काम भएको छ यता परैसम्म, र यो माथि माथि तल तल चाहिँ अस्ति अस्ति लगाइएकै थियो र अहिले यो माथि माथि थपिएको हो। यसरी काम भएको छ यो पार्क जोगाउनको लागि। ल है सर, यता त्यति काम जस माथि माथि चाहिँ बाँकी थियो होइन सर?
हजुर हजुर
यो परैदेखि खिच्दै आएँ निकै माथि माथि चाहिँ एकसरो लगाइएको होइन सर?
हजुर, लगाइयो सर, आज निकै नै भयो काम।
आज निकै काम भयो भन्नुभएको छ हाम्रो दिनेश दाइले।
हजुर, आज जे होस् श्रमदाताहरू हामी ठिकै थियौँ, किनभने हिजो पनि हाम्रो सरसफाइ अभियान तथा यो श्रम सशक्ति पार्टीको चुनाव चिन्ह माटोको चाहिँ प्रचार प्रसार कार्यक्रम थियो हाम्रो धरानभरि। र हामीले ग्रिनटीदेखि हिँड्दै हिँड्दै बिहान 8 बजीदेखिको हामी हिँड्दै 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 धरान परिक्रमा गर्दै यहाँ श्रम शक्ति पार्क आएर चाहिँ हाम्रो कार्यक्रम चाहिँ होइन त्यहाँ सकिएको थियो। त्यहाँसम्म हाम्रो सरसफाइ अभियान पैदल यात्रा चाहिँ हाम्रो कार्यक्रम थियो। त्यो कारण त्यसले गर्दा पनि हिजो धेरै चाहिँ हाम्रो श्रमदाताहरू थाक्नु पनि भयो होला होइन।
थाक्नु।
अनि त्यो कारणले गर्दाखेरि आज हामी ठिकै थियौँ, तर जति थियौँ एकदमै चाहिँ काम गर्ने गर्ने होइन, देशको लागि काम गर्ने गर्ने मान्छेहरू थियौँ र राम्रो काम भयो। आज हामीले लगभग 12-15वटा जस्तो जाली हामीले चाहिँ भर्यौँ आज। यो चाहिँ एकदम खुसी छ।
अब अहिले चर्चा पनि उठिरहेकै छ। अब हर्क साम्पाङ गइसकेपछि जुन अब 6 गतेदेखि त उहाँ लगभग बिदा हुनुहुन्छ भन्ने छ होइन, त्यहाँदेखि यो श्रमदानलाई बचाएर राख्न तपाईँहरूको के के योगदान रहन्छ अथवा यसलाई जोगाउन के के गर्दै हुनुहुन्छ, तपाईँहरूको योजना के के छ हजुर?
हजुर सर, हजुर हजुर। हाम्रो अब यो प्रतिनिधि सभाको चुनाव यही फागुन 21 गते हुने भन्ने चाहिँ एउटा चाहिँ एक किसिमको माहौल बनिरहेछ होइन। यो अब कहाँसम्म त्यो भोलि गएर हुने नहुने टुङ्गो छैन होइन, अझै पनि अन्यलमै छ। तर पनि चुनाव चाहिँ हुन्छ नै भन्ने एउटा चाहिँ हल्ला, एक किसिमको हल्ला चलेको कारणले गर्दाखेरि हामी पनि त्यही अनुसारले नै हामी प्रिपेयर भइरहेछौँ। अब लगभग हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ अब 5 गतेसम्म उहाँको अन्तिम उयो हो होइन, अन्तिम चाहिँ उहाँको टाइम छ। हाम्रो मनोज मेयरज्यू होइन, त्यसले गर्दाखेरि उहाँले 5 गतेसम्म चाहिँ उहाँले काम गर्नुहुन्छ होला सायद। यदि त्यो बिचमा चुनाव सरेन भने होइन, उहाँले चाहिँ पार्टीले सायद राजीनामा दिनुपर्ने हुन्छ होला। किनभने एउटा चाहिँ हर्क साम्पाङज्यू जस्तो व्यक्ति होइन, धरान मात्रै होइन, देशको लागि आवश्यक देश बनाउनुपर्छ, देशको लागि आवश्यक व्यक्ति हो। र त्यो कारणले गर्दाखेरि उहाँ केन्द्र जाँदै हुनुहुन्छ र उहाँ केन्द्र जाँदै गर्दा धरानमा चाहिँ यो भइरहेको श्रमदानलाई चाहिँ कसरी चाहिँ होइन यसलाई कन्टिन्यू दिने, भोलि गएर यो चाहिँ हुने हो कि नहुने हो, अथवा यसलाई चाहिँ कसरी चाहिँ होइन अगाडि बढाउने, कसले बढाउने भन्ने चाहिँ एक किसिमको चाहिँ यहाँहरूलाई जिज्ञासा लाग्नु त्यो स्वाभाविकै हो। र हामी त्यो मानेमा के भन्छौँ भने उहाँले जुन हिजोको दिनमा देखाएको बाटो होइन, जसरी चाहिँ उहाँले हामीलाई चाहिँ जुन बाटोमा चाहिँ हामीलाई हिँडाउनु भएको थियो, हामी त्यो एकदमै फलो गर्छौँ। त्यसरी नै उहाँ आज पनि हुनुहुन्न यो श्रमदानमा होइन। अब भनौँ न श्रमदानमा प्रायः जसो उहाँ केही महिना यता यो चुनावी माहौलले गर्दाखेरि भ्याइराख्नु भएको छैन। जसरी उहाँ नहुँदा पनि हामीले उहाँको अभाव हामीले खड्किन दिएको छैनौँ। हामी अगुवाई श्रमदाताहरू जति छौँ हामी सबैले चाहिँ लिड गरेर यो श्रमदानलाई चाहिँ हामीले धरानको विकासलाई चाहिँ यसरी नै हामी अगाडि बढाउँछौँ। उहाँको अभाव कहिले पनि हामी खड्किन दिँदैनौँ र उहाँलाई केन्द्रमा पठाएर धरान मात्रै नभएर चाहिँ 77वटा जिल्लामा चाहिँ होइन यसरी नै श्रमदान चलाउनुपर्छ, यसरी नै विकास गर्नुपर्छ भनेर हामी चाहिँ एकदमै उहाँलाई साथ सपोर्ट गर्छौँ।
ल हवस् सर, हुन्छ, हवस्।
हस्, धन्यवाद।
र यता चाहिँ अस्ति नै भएको थियो, यता माथिसम्म नै यो खोलाबाट बचाउन, यो सर्दोबाट बचाउनको लागि चाहिँ यसरी वाल उठाइएको छ। र यो परैसम्म र यता माथि पनि पहिले नै काम भएको हो। र यसरी विभिन्न संरचनाहरू बन्दै गरेको अवस्था। यो झिङ्गटी घर भयो। र यता माथितिर विभिन्न किसिमका संरचनाहरू अहिले बनिरहेको अवस्था छ। यो ज्येष्ठ नागरिक पार्क बन्दै गरेको अवस्था हो।
15 बुङको मात्रै बुझाउँछु कि म।
ए
यो 15 बुङको हो होइन। यहाँ चाहिँ टिकटको यो फुलपाती, यो 15 बुङ छ होइन।
हजुर, हजुर,
15 बुङको 15 इन्टु 35 52,500। यो त आजको शनिबार
आज आज हजुर,
यो छ होइन। अब महिना महिना त तपाईँले लिइरहनु भएको छ होइन।
जस्तो यहाँ चाहिँ टिकट 35 रुपियाँ छ होइन, माथि चाहिँ
हजुर, यो टिकट चाहिँ कस्तो वारिपारीको टिकट हो क्या, 35 रुपियाँ।
होइन, जस्तो माथि आराधना छिर्दाखेरि श्रम शोषित पार्क 20 रुपियाँ, त्यही रेसियोमा होइन।
आमा आधा धरान चाहिँ 20 रुपियाँ। हजुर,
अब कुनै त डाइरेक्ट उता पनि जाँदा हुन् होइन, यता त्यो हुँदाखेरि हो।
हुन्छ, डाइरेक्ट जानुहुन्छ उहाँहरू होइन।
अनि यो महिनाको चाहिँ कस्तो छ दाजु, यो पुसको भन्नु पऱ्यो होइन दाजु?
पुसको चाहिँ यो त माघ भइहाल्यो। पुसको चाहिँ 5,18,000 यो गेटबाट, यो एसटिएस रक गार्डनको गेटबाट उठेको छ, उठेको थियो होइन।
हजुर,
मैले बुझाइसकेको छु नगरलाई। अब त्योभन्दा अगाडि त तपाईँले सबै बेसी तपाईँलाई पनि थाहा छ होइन, उठाइहाल्नु भएको थियो होइन। राम्रै भइरहेछ यसपालि, राम्रै भयो जाडो महिनामा। म्याक्सिमम् पर्यटकहरू चाहिँ दार्जिलिङ र सिक्किमबाट आउनुपर्छ।
यो जाडो महिनामा?
हजुर, पुस र माघमा। अब माघ आएर 3 गते भयो।
हजुर,
यो पुसदेखि माघसम्म चाहिँ धेरै भुटान, अनि फर्स्टमा चाहिँ सिक्किम हो, सेकेन्डमा दार्जिलिङ, त्यसपछि चाहिँ भुटानबाट आउनुपर्छ।
अनि यता पश्चिमतिरबाट भयो, पूर्वबाट भयो।
पश्चिम नेपाल पूर्वबाट पनि पूर्वबाट धेरै आउनुहुन्छ।
हजुर,
पथरी होइन, बेलबारी, उलाबारी, मेयर साहबको नाम सुनेर होइन, उहाँले श्रम सिक्ने भनेर अहिले भर्खर अघि पनि आउनुभएको 10-15जना, हामी श्रम कसरी सिक्ने भनेर हामी आएको हो भनेर म टिकट लिनु मानेको थिइनँ, काट्नु कि काट्नु भने मैले काटेँ 14-15 जना। अहिले उहाँहरूले आएपछि जान्छु भनेर यता टिकट काटेरै त्यहाँ जानुभयो लास्टमा। आज बिहानदेखि नै श्रमदानमा मान्छेहरू बाहिरबाट पनि आउनुभएको थियो।
हुनुहुन्छ भन्ने कुरा आइरहेछ, बिदा उहाँको अब 5 गतेदेखि भन्ने कुरो छ होइन।
हजुर,
अब यहाँको कर्मचारीहरूलाई चाहिँ निकाल्छन् कि भन्ने अलिक।
अब के हुन्छ है, अब हामीले त गरेकै हो है, ठाउँ आफ्नो ठाउँको लागि होइन, कस्तो आउँछ के आउँछ त्यो त भएन।
हजुर,
अब हाम्रो सट्टामा अर्को आयो भने यो बनाउने मान्छे राम्रो आओस् होइन। अब लासालिङ्ग नगरोस्। त्यो त तपाईँहरूले देख्नै भयो, सायद 3 वर्षदेखि के गरेको थियो कसो गरेको थियो तपाईँहरूलाई थाहा छँदैछ। फेरि त्यो लास्टमा गएर तल सप्तरङ्गी पार्क जस्तो नहोस् होइन। सप्तरङ्गी पार्क छ नि पहिला कस्तो बनाइदिएको थियो होइन। अब तारा सुब्बा पार्क पनि त धेरै पछि त उयो गरेको जस भएको भौतिक अहिलेको संरचनाहरू चाहिँ मेयर साहब हर्क साम्पाङले बनाएको भनेर चाहिँ त्यसलाई नेग्लेक्ट नगरिदियोस्। त्यो बनाउने भनेर उहाँले बनाएको होइन, धरानले बनाएको क्या यो चाहिँ होइन। यो समस्त धरानलाई माया गर्ने देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले लिएर बनाएको हो क्या। अब राजनीतिक इगो होइन, व्यक्तिगत इगो लिएर प्रतिशोध लिएर लासाङ्गे नबनाइदियोस्। पहिलाको जस्तो नहोस् होइन, जोसुकै पार्टीको आओस् होइन, पछि मेयर गर्ने पनि अरू पनि ठाउँमा बनाउनुहोस्, बनायो बनाओस् होइन, त्यसलाई राम्रो हुन्छ नि त, त्यो हुन्छ क्या, त्यो गर्नुपर्छ क्या।
को भनाइ चाहिँ के थियो भने अब यो चाहिँ अलिकति यहाँका कर्मचारीको विषयमा चिन्ता लिएको जस्तो बुझियो क्या मेयर हर्क साम्पाङले चाहिँ।
लिनु स्वाभाविक नै हो नि उहाँले। अब बिचरा उहाँ आएपछि बनेको उहाँ आएपछि होइन कतिजना भएर बनाएर त चिन्नुभयो, चिनाइदिनु भयो हामीहरूलाई, यहाँ कर्मचारीहरू भन्यो होइन, अब हामीले पनि चिन्यौँ। मैले पनि अब कहिले नगरेको काम गर्ने आफ्नो धरानको लागि गऱ्यो होइन। 19 महिना त मैले सचेत धरान समूहबाट गरेको, त्यो त तपाईँहरूलाई थाहा छ। उहाँ चिन्तित हुनुहुन्छ किनभने उहाँ धरानको अभिभावक हो। अभिभावकले आमा बाउले आफ्नो छोराछोरीको चिन्ता नलिई कसले लिन्छ? किनभने देश सोच्ने मान्छे हो नि त उहाँ त। अब भोलिको राजनीतिक पदबाट राजनीतिक दलबाट आउनुभएको मेयर कस्तो हुनुहुन्छ त्यो त थाहा हुँदैन होइन। अब धरानलाई माया गर्ने चाहिँ नेता चाहियो क्या। त्यो चुनावी भाषणले मात्र यस्तो गर्ने यस्तो गर्ने, कमिसनमा डुल्ने, कमिसन खाने, भ्रष्टाचार गर्ने चाहिँ हुँदैन क्या। अब यो भनेको त हाम्रो इतिहास हो क्या। अब जसले जसकै भन्यो भने यो हाम्रो लागि चाहिँ सचेत धरानलाई चाहिँ म पनि सचेत धरानको समूहको मेम्बर हो, सदस्य हो। यो हाम्रो चिनारीको उद्गम स्थल हो क्या यो। हामी धरानेलाई चिनायो, धराने हो भनेर चिनाएको छ नि त। त्यसको श्रेय त मेयर साहबले गर्नुभएको नि, आउनुभएको छ नि त। इनकेस हामी मरेर गयौँ भने हाम्रो नाम त यहाँ छ नि त। त्यो नामहरू चाहिँ नमेटियोस् क्या पछिसम्म, कालान्तरसम्म इतिहासमा चाहिँ। अब यहाँ त अब कस्तो हुन्छ नि, यसले गरेको यसले गरेको भनेर भत्काइदिने बिगारिदिने हुन्छ नि त। जस्तै यहाँ हामीले बनाउँदा बनाउँदा त्यस्तो भएको थियो क्या, र पछिसम्म चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। अब जस्तै चुनावकै कुरामा हुनुहुन्छ भने मलाई एकजना एउटा कमेन्ट पढेको थिएँ क्या मैले। तब अब यो राजनीतिक लासाङ्गे छ, अब एक्कासी राजीनामा दिनु पनि हुँदैन कि जस्तो लाग्दछ क्या मलाई। मेरो चाहिँ प्रश्न हो, किनभने भोलि के हो के हो नि यिनीहरूको तिग्रो पनि हुनसक्छ नि। भोलि फ्याट्टै अब राजीनामा देला, बालेनले पनि राजीनामा देला, यहाँ हर्क साम्पाङ सरले पनि राजीनामा देला, भरे चुनाव भएन भने त्यो चाहिँ के हुन्छ? चुनाव उहाँहरूलाई त त्यो के भन्छ एउटा जालसाज जस्तो लाग्छ। किनभने नेपालमा त सबै राजनीतिक पार्टीहरू जालसाजै गरेको छ। महेन्द्र राजाको काल पालादेखि नै यहाँ जालसाज भएको छ नि त। भनौँ न त्यसलाई के भन्छ, धोकाधडी भन्छ के भन्छ त्यस्तो भएको छ नि त। इतिहास पढ्यो भने नेपाली इतिहासमा त नलेखिएका इतिहासहरू पनि पढेको छु नि त मैले। त्यो अपुष्ट इतिहासहरू पढेका कुराहरू छन्। तर यहाँ चाहिँ हामीले किताबी ज्ञानले मात्र हामीले चाहिँ इतिहासमा पढेको भनेर हुँदैन क्या। त्यसरी हामीलाई पनि थाहा छ कि भित्रभित्र कुरा के के भएको छ भनेर। अब जस्तै अहिले राजीनामा दिनु होला, भोलिपल्ट ए चुनाव हुँदैन भन्यो भने त फेरि त्यो त एउटा हाँस्यको भनौँ न, एउटा षड्यन्त्रको खेल हुन्छ क्या त्यो। अलिक बुझेर नै गर्नु पर्ला जस्तो लाग्यो क्या मलाई चाहिँ। किनभने आवाज त आइरहेको छ भित्रभित्र पनि चुनाव हुँदैन भन्ने। षड्यन्त्रकारीहरू के के गर्छ गर्छ होइन, नामुद नामुद हुनुहुन्छ षड्यन्त्रकारीहरू। हाँस उठ्छ। चुनाव भयो भने होइन, सहज रूपले चुनाव होस् होइन, जित्नुहुन्छ, शुभकामना दिन्छु होइन, अग्रिम बधाई पनि दिन्छु। किनभने अब चिनाइएको छ, नेपाललाई चिनाएर धरानलाई चिनाउने मेयर त उहाँ मात्र हो नि त। मेरो विचारमा चाहिँ, पर्सनल विचारमा चाहिँ अरूले त भएन, खालि विरोध र विरोध मात्र मात्र भर्त्सना मात्रै गरेर हुँदैन क्या। कसले 10 मिनटको त होला मुखको छुचो भए पनि उहाँ त त्यस्तो मनको चाहिँ छुचो लाग्दैन क्या उहाँ, किनभने उहाँले भ्रष्टाचार चाहिँ गर्नुभएको छैन, एक रुपियाँ पैसा खानुभएको छैन। त्यस्तो नेता पाउनु साह्रै मुस्किल पर्छ क्या हाम्रो धरानमा भनौँ न नेपालमा। हेर्दै के हो त्यो अब आउने समयले बताइहाल्छ नि। अनि यहाँ निकै राजनीतिक पार्टीबाट आउँछ मान्छेहरू होइन। अब यतातिरको भौगोलिक भनौँ न कुराहरू, यहाँ भौगोलिक दृष्टिकोणहरू थरी थरीका छन् क्या। यहाँ कस्ता कस्ता मान्छे यहाँ आउँछन् घुम्न आउँछन्, घुम्न उहाँलाई थाहा हुँदैन, भिज्नुलाई उहाँलाई एक वर्ष लाग्छ क्या। पछि गएर हामीले बनाएको सधैँ धरान समूहले अब मेयर साहबको भिजन मात्रै बनाएको संसदीय पार्क चाहिँ ओझेलमा नजाओस् क्या, भत्ताभुङ्ग नहोस् होइन, कसैले नफुटाइदियोस्, कसैले नतोडिदियोस्, नभत्काइदियोस्। जसरी यसो नारी पार्क बन्दैछ यहाँ त अब हुलदुङ्गा गर्ने धेरै छ नि त मान्छेहरू, कुतत्वहरू धेरै छ नि त, त्यस्तो चाहिँ नहोस् क्या। किनभने त्यहाँ हाम्रो सपनाहरू छ, हामीले दिनुभएको होइन डोनेसनहरू होइन, अब दिनुहुने होइन दाताहरूको सपनाहरू छ क्या त्यहाँ। त्यो हाम्रो सपनाहरू उहाँहरूको दाताहरूले दिनुभएको, उहाँहरूको पिता आत्माको नाममा दिनुभएको आत्माहरूको सङ्गम स्थल छ क्या। त्यो चाहिँ भतङ्ग नहोस्। अब आउनुहुन्छ होला कोही होइन मेयर भएर, उहाँले चाहिँ राम्ररी बुझेर नै गर्नुपर्छ। अब सबैजनालाई निकाल्ने छ भने निकाल्दा अब निकालेर अर्को नयाँ आउँछ भने उसलाई पनि मजाले ट्रेन गरोस् क्या। त्यसरी चाहिँ उयोमा हिँड्ने बाटोमा हिँड्ने बनाइदियोस्। किनभने भोलि गएर कसैले ए यस्तो यहाँ त यस्तो गऱ्यो भनेर उहाँहरूलाई लान्छना नलागोस् क्या, त्यो भन्न चाहन्छु क्या म चाहिँ।
होइन, निकाल्ने भन्ने हुन्छ र त्यसरी जस्तो
त्यो त अब यहाँको नेपालको परिपाटीमा के के हो के के हुन्छ हुन्छ अरे, म त त्यस्तै लाग्छ। अब निकाल्ने भने त अब कर्मचारी के के पोलिटिक्स भन्छ, राजनीति यहाँ के के हुन्छ भन्छ, नभएको कुरा पनि हुन्छ, भएको कुरा पनि हुन्छ। यहाँ त नेपाल हो क्या यो, यहाँको त राजनीति नै यस्तो छ नि त। अब ननिकाले त राम्रो हुन्छ, किनभने अब उता त भाइ बहिनीहरू छन् होइन, बिचरा दिदी बहिनीहरूले गरिन्छ, अब हामीले गरिरहेको छौँ, अब घमण्ड गरेको होइन गरिरहेको छौँ, र हामीभन्दा नि अब्बल राम्रो चाहिँ आओस् क्या आउँदाखेरि।
जस्तो यहाँ कतिजना छन् होला दाजु लगभग?
जस्तै हामी गेटमा हामी 6जना छौँ होइन, यहाँ हामी 2जना सचेतबाट आएका 2जना दाजुभाइ, म र प्रदीप राई, उतापट्टि बहिनी हुनुहुन्छ इष्ट बहिनी र सनिता बहिनी, अनि माथि रिमा बहिनी र अस्मिता बहिनी हुनुहुन्छ।
हजुर,
हामी त्यस्तो नातावाद ठुलो 6जना गेटमा चाहिँ।
जम्मा 6जना गेटमा। अनि अन्त यो जस्तो यो बोट बिरुवा गोड्ने
त्यो बोट बिरुवाको लागि चाहिँ अब त्यस्तै समग्र 10-12 जना हुनुहुन्छ होला हौ। किनभने अब हाम्रो मालिक यहाँ फेरि यहाँ हामी यहाँ चाहिँ 2जना मालिक पनि हुनुहुन्छ होइन, सचेतबाट आउनुभयो होइन, उहाँलाई पनि गर्नुपर्छ। अनि उहाँ 2जना भनेपछि अनि यतापट्टि एकजना होला छन्, तन्दा बहिनीले गर्छ रोज गार्डनमा, माथि के अरे गीता बहिनीले गर्नुहुन्छ, अनि अरू बहिनीहरूले चाहिँ डाँडातिर गर्नुहुन्छ होला, त्यहाँ पनि रोप्नु भएको छ, त्यहाँ फलफुलहरूको छ, त्यो देख्नुभएको छ होला बिरुवाहरू। त्यो जस समग्रमा चाहिँ हामी 6जना छ, 2 6 4 6 2 8 10जना चाहिँ जस गार्डनमा चाहिँ हेर्ने छ। हामी 6जना, यहाँ 2जना, उता 2जना।